परदेशको ठाउँबाट बसेर मेरो बच्चाहरूलाई धेरै मिस गरिरहेको छु, मेरो छोराहरूलाई एकदमै धेरै। के गर्नु, सोचे जस्तो रहेन रहेछ जिन्दगी। धेरै सोचेको थिएँ तर के भयो, सानो उमेरमा बिहे गर्यो, आमा बन्यो, लास्टमा के रहेछ र है जिन्दगी। 16 वर्षको उमेरमा बिहे गर्यो, दुईवटा छोराहरू जन्मायो, सँगै पनि बस्न सकेन। समय र परिस्थिति यस्तो आइदियो कि मेरो लाइफमा होइन, आज यति धेरै टाढा हुनु परेको छ। याद आउँछ बच्चाहरूको, धेरै माया लाग्छ। के गर्नु, यतिसम्म स्वार्थी बाउ पनि हुँदो रहेछ कसैको होइन। उसको र मेरो जस्तो दुश्मनी भए पनि जे भए पनि उसको त घर बसाइसक्यो नि त होइन, उसले त बिहे गरेर उसकै दुनियाँ बनाइसक्यो, बच्चाहरू पनि लग्यो। तर मलाई बच्चासँग मात्रै बोल्नु दिएको भए पनि कति ठुलो कुरा थियो। कन्ट्याक्ट भिडियो बनाएर के पाउँछ आखिर उसले? अहिले जुन ठाउँमा ऊ छ त्यो ठाउँमा त मैले पुर्याएको नि त उसलाई होइन, मेरो कारण छ नि त, मेरो हात छ नि त। यति सजिलो त पुगेन होला नि त। त्यत्रो 13-14 वर्षसम्म सँगै बस्दाखेरि हरेक सङ्घर्ष त मैले पनि गरेको थिएँ नि त ऊ सँगसँगै होइन। आज ऊ राम्रो ठाउँमा पुगेको छ, उसको फ्यामिली छ, उसको सबै छ, बच्चा उसको साथमा छ। मैले के मागेको थिएँ, मलाई मात्र बच्चासँग कहिलेकाहीँ बोल्नु दिए पुग्छ त भनेको थिएन। यति कन्ट्याक्ट भिडियो बनाइदियो, 1 वर्ष भइसक्यो। यति छटपटिन्छु, यति याद आउँछ मेरो बच्चाहरूको मलाई। के गर्नु, कति फेसबुकमा खोज्छु कहीँ भेटिनँ, के गर्दैछ कहाँ छ, सपना पनि देख्छु आफ्नो बच्चा। यति धेरै पनि कठोर नबनोस् कोही बाउ,